International Career Counseling Center is a team of experts dedicated to helping students achieve their dreams of studying in Canada since 2014. More than 5,500 students have converted their dreams into reality with the help of our expertise. We have recently opened our newest branch office at Putali Sadak Chowk on the third floor of Putali Hub building. You're welcome to visit our office if you are planning on studying in Canada and want to explore your career options. International Career Counseling Center, Putali Sadak Chowk, Kathmandu.
नमस्कार, कार्यक्रम शैक्षिक मञ्चमा तपाईलाई स्वागत छ। म रमेश लामिछाने। यो कार्यक्रम हरेक साताको शुक्रबार साँझ 7:30 बजे टिभी टुडे टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। कार्यक्रम शैक्षिक मञ्चमा हामी शिक्षा क्षेत्रका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर शिक्षा क्षेत्रका यी विज्ञ व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ। दर्शक महानुभाव, यति बेला नेपालका विद्यालयहरूले पटक पटक विज्ञापन गर्दा पनि शिक्षक पाएनन् भन्ने गुनासो सुनिन्छ। खास गरी शिक्षित युवा जनशक्तिले देशमा भविष्य नदेखेर पलायन हुनु, शिक्षण पेसाप्रतिको हाम्रो सामाजिक दृष्टिकोण, सेवा सुविधामा समस्या र यो पेसाप्रतिको घट्दो आकर्षणले यो समस्या निम्ताएको हो। नेपालका सामुदायिक विद्यालयहरूले यो विकराल समस्या भोगिरहँदाखेरि नेपालका निजी विद्यालयहरूमा चाहिँ यो अवस्था कस्तो छ? हाम्रो शिक्षा र शिक्षा प्रणाली यति बेला कस्तो छ? हाम्रो देशमा शिक्षित युवा जनशक्तिहरूलाई देशमै आकर्षण देखाएर उनीहरूलाई देशमै काम गर्ने वातावरण बनाउन किन सकिएन? युवा पलायन रोक्न किन सकिएन? आज हामी यिनै विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि यति बेला टिभी टुडे टेलिभिजनको स्टुडियोमा विगत लामो समयदेखि शिक्षा क्षेत्रमा क्रियाशील वसुन्धरा स्थित साउथ वेस्टर्न स्कुलका प्रिन्सिपल तथा PhD scholar Ramesh Adhikari sir हामीसँग हुनुहुन्छ। आउनुहोस्, अब क्रममा उहाँलाई स्वागत गरौँ। सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you very much sir.
South western स्कुलका प्रधानाध्यापकका रूपमा मैले यहाँलाई परिचय गराएँ। साउथ वेस्टर्न स्कुल कस्तो खालको स्कुल हो? थुप्रै स्कुल छोडेर यो स्कुल किन रोज्ने सर? यहाँबाट सुरु गरौँ।
हस्, thank you sir, thank you very much again. South Western School SWG अन्तर्गत हामीसँग 7 इन्स्टिट्युसन छ। त्योमध्ये one of the important institution South Western School हो। यो आइएसओ सर्टिफाइड हो। आइएसओ सर्टिफाइड भन्नासाथ हजुरले बुझ्नुपर्छ यसमा सर्टेन केही मेकानिजमहरू चाहिँ स्ट्रङ हुन्छ भनेर बुझ्नु पऱ्यो। र त्यसको चाहिँ आइएसओ सर्टिफाइड अन्तर्गत चाहिँ सञ्चालन भएको स्कुल साउथ वेस्टर्न हो, जहाँ हामीले भन्ने गर्छौँ एजुकेसन विथ एक्स्ट्रा एक्टिभिटिज। यो 21st सेन्चुरीमा बच्चाहरूको लागि एजुकेसन मात्र होइन कि सर्वाङ्गीण विकास जुन भन्छौँ हामी चाहिँ ओभरअल डेभलपमेन्ट, त्यसको निमित्त अटेम्प्ट गरेको वान अफ the institution त्यो साउथ वेस्टर्न स्कुल हो।
अब मैले अघि पृष्ठभूमिमा पनि उल्लेख गरेँ सर, यति बेला देशभरि शिक्षक अभाव भयो भन्ने गुनासो सुनिन्छ सर। साउथ वेस्टर्न स्कुलको सन्दर्भमा कुरा गर्नुपर्दा शिक्षक अभावले तपाईँहरूलाई कतिको पिरोलेको छ आजको दिनमा?
एकदमै समय सान्दर्भिक प्रश्न सोध्नुभयो हजुरले। शिक्षक अभाव रिसर्चको बेसमा हजुरलाई भन्नुपर्दाखेरि पनि 5 to 7 years अराउन्डमा हाम्रो देशमा म्याथमेटिक्स र साइन्स टिचर्सको अभाव छ भन्ने एक्सपर्टहरूले नै भनेको पाइन्छ, जुन रिलेटिभ बेसमा तथ्यको आधारमा एउटा रिसर्चको आधारमा भनेको कुराहरू हो। त्यो हामीले पनि सुनेको कुरा हो। त्यसको सिम्टम अहिले देखिन्छ। हेर्नुहोस्, अहिले चाहिँ प्राइभेट इन्स्टिट्युसन्स, प्राइभेट स्कुलहरूमा सबै one of the big challenges भनेकै टिचर्स रिक्रुटमेन्ट हो। टिचर्सको चाहिँ टिचर्सलाई होल्ड गरिराख्ने र अलि मेजर सब्जेक्टहरूको टिचर्स नपाउने समस्या विकराल छ। त्यो हामीले पनि भोगेका छौँ, केही रूपमा हामी पनि त्यसमा अछुतो छैनौँ।
यो कारण के हुनसक्छ सर? यति बेला चाहिँ देशभरका विद्यालयहरूले शिक्षक अभावको समस्या, मैले अघि पृष्ठभूमिमा केही कारणहरू त उल्लेख गरेँ, अब तपाईँ एज एन एजुकेटर हेर्दाखेरि चाहिँ के कारणले शिक्षक यसरी अभाव हुँदै गयो होला जस्तो लाग्छ यहाँलाई?
मेरो पर्सनल लेन्सबाट यसलाई भन्नुपर्दाखेरि चाहिँ लाग्छ यो देशकै स्थिति हो। यो किन हो भन्नुलाई भने अहिलेको ट्रेन्ड हेर्नुहोस्, यो ट्रेन्ड रोक्न सक्ने अवस्थै छैन। मान्छे बेटर अपर्च्युनिटीको खोजी जहाँ पनि गरेको हुन्छ। अब बेटर अपर्च्युनिटीको हिसाबमा अहिले एब्रोड स्टडी विभिन्न ढङ्गले भनौँ होइन, आफ्नो प्रोफाइल, इन्डिभिजुअल प्रोफाइल अनुसार चाहिँ उहाँहरूको क्षमताले धान्ने देशहरूमा मान्छेको प्रवेश गरेको पाइन्छ। मलाई लाग्छ यो नै सबभन्दा ठुलो कारण हुनसक्छ यो ट्रेन्डले गर्दाखेरि चाहिँ यसको अभाव, किनकि मान्छेले सेफ्टी सेक्युरिटी एउटा त खोज्छ हेर्नुहोस्, अनि यो चाहिँ पक्कै यसको काहीँ ल्याकिङ भएरै यो यसको असर चाहिँ इभन एजुकेसन सेक्टरमा अहिले देखेको पाइन्छ।
रमेश सर, यहाँ चाहिँ विगत लामो समयदेखि शिक्षा क्षेत्रमा क्रियाशील हुनुहुन्छ, जीवनको उर्वर समय यहाँले शिक्षा क्षेत्रमा लागेर बिताइसक्नुभयो, यहाँसँग लामो समयको अनुभव छ। जस्तो आजभन्दा 20 वर्ष अगाडिको शिक्षकहरूको अवस्था र आजको शिक्षकहरूको अवस्थालाई अलिकति तुलना गरौँ न। तपाईँ अब प्रोग्रेसिभ एउटा स्कुललाई लिड पनि गरिरहनु भएको छ, शिक्षकहरू यो अवस्था किन आयो 20 वर्ष अगाडिसँग तुलना गर्दै गर्दाखेरि?
हजुर sir, thank you very much. किनकि यो पनि एकदम समय सान्दर्भिक प्रश्न हजुरले राख्नुभयो। 20 इयर्स ब्याक र एट प्रेजेन्ट यसो हेर्नु भने हजुरले त्यतिखेर यसो हेर्नुहोस्, म्याथमेटिक्स साइन्स लगायत केही सरहरू चाहिँ एउटा जिल्लामा होइन, देशव्यापी रूपमा पनि एकदम चर्चित हुनुहुन्थ्यो। र त्यतिखेरको शिक्षा हेर्नुहोस्, जस्ट +2 आइए आइकम भनौँ त्यतिखेरको र अहिलेको तपाईँको हेर्नुहोस्, त्यतिखेर जस्ट +2 सोसेर अध्ययन गरेको मान्छेको पनि कन्टेन्ट हेर्नु होला हजुरले, त्यो चाहिँ हामीले एकदम भास्ट ग्याप त्यहाँ पाउँछौँ। मैले भन्न खोजेको कुरो यो हो कि अहिले तपाईँको इन्ट्रेस्ट वाइज त्यतिखेर शिक्षण पेसाप्रतिको अलिकति रेस्पेक्ट होइन, यो बेग्लै किसिमको थियो। अहिले चाहिँ तपाईँको जेनरली एज ए शिक्षक भनौँ, एज ए टिचर इन्ट्रेस्ट लागेर साँच्चै मनैदेखि शिक्षक बनौँ भन्नेको जमात धेरै कम पाइन्छ। यो चाहिँ मलाई लाग्छ विगत र वर्तमानमा सबभन्दा ठुलो डिफ्रेन्स भनेकै यही हो। अनि जसले काम गरिरहनु भएको छ शिक्षाको सेक्टरमा, चाहे त्यो सामुदायिक विद्यालय भनौँ, चाहे त्यो चाहिँ प्राइभेट सेक्टरको विद्यालयहरू भनौँ, त्यसमा तपाईँको त्यति धेरै खुसी भएको र खुसीको साथ त्यो जबलाई ह्यान्डल गरिरहेको सिचुएसन त्यति धेरै पाउँदैन।
सर, जस्तो आज तपाईँले मैले शिक्षण पेसाप्रति पछिल्लो समय आकर्षण घट्यो भनेर कुरा गर्दै गर्दा नि तपाईँ एउटा स्कुललाई आफै लिड गरिरहनु भएको छ, तपाईँले आज नेतृत्व गरिरहेको स्कुल एउटा प्रतिष्ठित स्कुल भनेर पनि चिनिन्छ नेपालभरि। त्यो भन्दै गर्दाखेरि त्यो आकर्षण कम हुनुमा, शिक्षकलाई साँच्चीकै बाई हार्टमा शिक्षक बन्छु भन्ने मन नलाग्दाखेरि, त्यो प्रोत्साहन नदिनुमा तपाईँहरूले दिने सेवा सुविधा यावत कुराहरूले पनि प्रोत्साहन गरेन कि स्कुलहरूले चाहिँ टिचरहरूलाई, अझ विशेष गरी प्राइभेट स्कुलहरूको कुरा गर्ने हो भने टिचरहरूको त श्रम शोषण गरिरहेछन् आज प्राइभेट स्कुलहरूले भन्ने आरोप छ। तपाईँहरूको भूमिका कस्तो रह्यो यसमा?
यसमा हजुरले भन्नुभएको प्रसङ्गमा काहीँ कतै केही part private institutions like us हाम्रो टाइपको पनि हुनसक्छ। यसमा टोटल्ली यसको सम्पूर्ण ब्लेम भनौँ, यो चाहिँ स्वीकार्न हामी रेडी हुँदैनौँ। किनभने एउटा मैले अघि भने सर्टेन फ्रेमिङ हुन्छ। जे भए पनि हरेक पेसामा हेर्नुहोस् तपाईँ, not only teaching professions, हरेक पेसामा इमान्दारी ढङ्गबाट काम गरौँ भन्यो भने त्यहाँबाट पाउने सर्टेन सेवा सुविधाले उसको दैनिकी चल्नेवाला पनि छैन। हेर्नुहोस्, फ्रस्ट्रेसनको जग्गै त्यहाँ जस्तो लाग्दछ। हाम्रो तपाईँको शिक्षा सेक्टरमा पनि यो कहीँ देखिन्छ। हामीले लाग्छ बजारमा र प्लस अरू कम्पेयर टु अदर इन्स्टिट्युसन्स हामीले ठिकै गरेका छौँ। अझै पनि तपाईँको मनसाय छ, हेर्नुहोस्, मन छ, किनकि एउटा शिक्षक एउटा इन्स्टिट्युसनभित्र पस्दै गर्दाखेरि उहाँलाई फुल कन्फिडेन्ट हुनुपर्छ, एउटा चाहिँ उहाँलाई आनन्द आउनुपर्छ। हेर्नुहोस्, त्यसपछि उहाँको चाहिँ पोटेन्सियालिटी जुन भन्छौँ हामी चाहिँ त्यो डेलिभरी पावर, पर्फर्मेन्स र तपाईँको इनर कम्पिटेन्स त्यो पक्कै देख्ने स्वाभाविक हो, त्यो गर्नुपर्छ भन्ने पनि छौँ। र हामीले compare to other private institutions ठिकै गरेका छौँ र त्यसलाई अझै हामीले चाहिँ अझै साइन्टिफिक कसरी बनाउन सकिन्छ भन्ने प्रयासमा चाहिँ हामी चाहिँ छौँ।
आज हाम्रो शिक्षा क्षेत्रको समस्याको कुरा गर्नुपर्दा खालि शिक्षक अभाव मात्रै समस्या पनि होइन सर, नतिजा चाहिँ हरेक वर्ष खस्कदो अवस्थामा छ। यहाँले अघि भन्नुभयो जस्तो हिजोको विद्यार्थीहरूको भन्नुहोस्, शिक्षकहरूको भन्नुहोस्, +2 पास गर्दै गर्दाको कम्पिटेन्स लेभल र आजको लेभल, हाम्रो एकाडेमिक लेभल कहाँ पुगेको छ भनेर तुलना गर्ने हो भने पनि त्यो निस्केला सर। हरेक वर्ष नतिजा खस्किँदो अवस्थामा छ, समस्या कहाँनिर छ सर?
त्यसो नतिजा खस्किने भन्ने कुरामा हामी सहमत हुनै पर्दछ, किनकि अहिलेको बच्चा बच्चीको निमित्त स्टुडेन्ट भनौँ टिल +2 डेज म्याक्सिमम्, +2 डेजसम्ममा तपाईँको हामीले देखिने भनेको चाहिँ हाम्रो एक्सपिरियन्स देखिएको भनेको बच्चालाई पढ्न पर्ने बनाउनु होइन, टु मेक देम स्टडी सबभन्दा बिगेस्ट च्यालेन्ज अहिले चाहिँ। अहिलेको हेर्नुहोस् बच्चा बच्चीहरू जेनरली अघि तपाईँले भन्नुभयो चाहिँ 20 इयर्स ब्याक त्यो सेन्स अफ रेस्पेक्ट त्यो बेग्लै हुन्थ्यो, प्यारेन्ट्सप्रति, कम्युनिटीप्रति बच्चाको सोसिएबल नेचर बेग्लै हुन्थ्यो भने त्यो टोटली तपाईँको अहिले देख्न पाइँदैन। किन पाइँदैन भन्नुलाई भने अहिले यो सिचुएसनमा बच्चाहरू चाहिँ यो नेचर्सबाट अहिले न्यारो माइन्डेड भनौँ, त्यो ब्रोड माइन्डेडनेस बच्चामा फिटिकै छैन। यसको निमित्त तपाईँको हामीले यो सर्टेन यसमा देख्नु स्वाभाविक नै हो, किनकि त्यो टाइमको यो टाइममा बच्चाको यही नेचर्स नै फरक छ। हेर्नुहोस्, बुकिस नलेजभन्दा माथि बच्चाहरू उठ्न सकेका छैन र बच्चालाई पढाउन पर्ने बनाउनु नै सबभन्दा ठुलो च्यालेन्ज हो। यो प्यारेन्ट्स होस्, स्कुलको पार्ट होस्, हामी सबै स्टेक होल्डर जहाँ छौँ बच्चालाई, स्टुडेन्टलाई पढ्न पर्ने बनाउनु नै सबभन्दा ठुलो चुनौती।
अब यसो प्राइभेट स्कुलका प्रिन्सिपलहरूको, टिचरहरूको मैले इन्टरेक्सन गरिरहेको हुन्छु, यसो कहिलेकाहीँ कुराकानी सुन्दै गर्दाखेरि चाहिँ विशेष गरी कोभिड-19 पछाडि चाहिँ विद्यार्थीहरूमा पढ्ने बानी हरायो, उनीहरूको व्यवहारमा व्यापक रूपमा परिवर्तन आइरहेको छ, त्यसको कारणले पनि नतिजामा असर पर्यो भन्ने खालका गुनासोहरू सुनिन्छ। तपाईँ एज अ प्रिन्सिपल के देख्नुहुन्छ?
यो एकदमै समय सापेक्ष प्रश्न गर्नुभयो हजुरले। अहिले हेर्नुहोस्, पेन्डामिक सिचुएसन पछि नै टेरिफिक चेन्ज एजुकेसन देखेको पाइन्छ, स्पेसल्ली बच्चाको लर्निङ हेबिटमा। कसैले पनि कल्पना गरेको थिएन। हेर्नुहोस्, अनलाइन बेसको एजुकेसन हुन्छ पेन्डामिकको टाइममा भनेर सबैजना हामी कम्पेल भयौँ, विवश भयौँ त्यो सिचुएसन कोप गर्नको निमित्त, त्यो सिचुएसनसँगै चल्नको निमित्त। त्यो टाइममा के भइदियो भन्नुलाई भने हरेक बच्चासँग अब अनलाइन कोर्स भनेपछि एउटा सर्टेन मोडर्न ग्याजेट त चाहियो बच्चालाई, होइन? त्यो तपाईँको हुनसक्छ ल्यापटप, आइप्याड, मोबाइल चाहिँ हुनसक्छ। त्यसको असर हेर्नुहोस् त्यो टाइममा, किनकि अहिलेको प्यारेन्ट्सहरू they are busy, होइन, समय नै यस्तै छ र बच्चालाई त्यो साधन जब छोडेर, त्यो मोबाइल जब छोडेर उहाँहरू चाहिँ आफ्नो काममा व्यस्त हुनु पर्दथ्यो, त्यसपछि नै यो समस्याको होइन जड तपाईँको जरा त्यहाँ गाडे जस्तो लाग्छ मलाई चाहिँ। हजुरलाई थाहा छै छैन यो विषयमा मैले भन्दाखेरि चाहिँ पेन्डेमिकमा टाइममा दिएको मोबाइल कम्प्युटर प्यारेन्ट्सले बच्चासँग अहिले पनि छुटाउन सक्नुभएको छैन। यो त यति विकराल छ, यसको असर चाहिँ यसमा तपाईँको अब रिसर्च बेसमा मैले भनेको होइन, यो यसको पछि देखिने असर एकदमै डरलाग्दो हुन्छ है जस्तो मलाई फिल हुन्छ। किनकि यसले नै टोटल चेन्ज बच्चामा, टोटल चेन्ज नै पोजिटिभ भइदियो हुन्थ्यो नि हेर्नुहोस्, नेगेटिभ चेन्ज बच्चाहरूले फुल अफ नेगेटिभिटी हो, किनकि full of irritation, full of frustration, किनकि त्यो ह्याङ अझै पनि छ।
आजको दिनमा यो अलि बढी गुनासो पनि सुनिन्छ सर, जस्तो अभिभावकको भन्नुहोस्, शिक्षकको भन्नुहोस्, विद्यालयको भन्नुहोस्, प्रविधिसँग प्रयोग गर्दा त राम्रै हुनुपर्ने एजुकेसनमा, तर त्यसको आउटपुट चाहिँ नेगेटिभ आइरहेको छ। मोबाइलहरूमा, ग्याजेट्सहरूमा बच्चाहरू बढी इन्गेज हुँदाखेरि चाहिँ त्यसले एकाडेमिकल्ली उनीहरूलाई असर परिरहेको छ भन्छन् सर। यसको समस्या के, समाधान के हुनसक्छ त अब?
यसमा किनकि जेनरली बच्चासँग सम्बन्धित मोडर्न ग्याजेट्स चलाउने भनेको घरमै हो, होइन? हाम्रो नेपालको एजुकेसन सिस्टममा स्कुलमा त्यस्तो चाहिँ ल्याउनु पाइँदैन, होइन? त्यो टोटल्ली रिस्ट्रिक्टेड नै हो भनेपछि यसको चाहिँ प्रोज कन्स, यसको युज गर्ने तरिका मलाई लाग्छ होइन आदरणीय प्यारेन्ट्सहरू उहाँहरू यसमा चनाखो बन्नुपर्छ जस्तो मलाई लाग्दछ। किनकि प्यारेन्ट्स नै सर्टेन गाइडेन्समा अहिलेको बच्चाहरूलाई तपाईँले मोबाइलै चलाउन हुँदैन भन्न पनि सकिँदैन हेर्नुहोस्, होइन? त्यसलाई हेर्नै हुन चलाउन हुन्न भन्ने पनि होइन। जमाना कहाँ पुगिसकेको छ, हामीले भन्ने गर्छौँ नि the whole world is kept in pocket, संसार चाहिँ narrowing day by day rapidly भनेको हुन्छ नि हेर्नुहोस्, चाहिन्छ त्यो हेर्नुहोस्। एउटा प्यारेन्ट्सको फर इक्जाम्पल मोबाइल बिग्रियो भने पनि र घरमा नेटको समस्या हुँदा पनि त्यसको सल्भ बच्चाले गरिरहेको हुन्छ। यो चाहिँ मोडर्न ग्याजेट्स मलाई लाग्छ पोजिटिभिटी हो हेर्नुहोस्, यो चाहिँ पोजिटिभ पोइन्ट हो भनेको चाहिँ त्यसको सर्टेन युज प्रपरली कसरी गर्ने भन्ने गाइडेन्स प्यारेन्ट्सबाट दिनुपर्छ। हामी स्कुल कलेज जुन एजुकेसन सेक्टरमा लागेको छौँ यससँग सम्बन्धित काउन्सिलिङको प्याकेजहरू पनि बच्चालाई दिनुपर्छ र हामीले दिइ पनि रहेको छौँ।
तर हाम्रा बालबालिका आज त्यही मोबाइल नभइकन खाना नखाने समस्या भएको छ सर घरमा। यसको त समाधान त गाह्रो छ फेरि, पोजिटिभ पार्ट हुँदै गर्दाखेरि पनि ग्याजेटले त आज म्याक्सिमम् चाहिँ एकाडेमिकल्ली मात्र होइन, उनीहरूको पारिवारिक जीवनमा पनि प्रभाव पारेको देखिन्छ।
यसमा सही भन्नुभयो हजुरले, किनकि सानो बच्चालाई त्यो बच्चा त मलाई लाग्छ नानी बाबुहरूको चाहिँ त्यो इनोसेन्स एक्सपिरियन्स डेभलप हुँदादेखि नै होइन मम्मी बाबा भनौँ घरको इम्पोर्टेन्ट मेम्बर्सले चाहिँ उहाँ व्यस्त हुनु पऱ्यो भने होइन सर्टेन प्यारेन्ट्सहरू व्यस्त हुनु पऱ्यो भने मोबाइलमा इन्गेज गराइदिने होइन, मोबाइलबाट खाना खुवाइदिने यस्तो हुन्छ हेर्नुहोस्। यो त जहाँ पनि देखिन्छ अहिले भनेपछि आफै सोच्नु होला हजुरले यसको समस्या कहाँ छ,
त्यसको दूरगामी प्रभाव त फेरि नराम्रो हुन्छ।
हजुर हजुर हजुर
अब यति बेला चाहिँ कक्षा 10मा सामाजिक अध्ययन नेपाली भाषामा तपाईँहरूले पढाइरहनु भएको छ।
हजुर
प्राइभेट स्कुलहरूको यसो गुनासो सुन्दाखेरि चाहिँ रिजल्ट त हाम्रो राम्रो आउँथ्यो, त्यही एउटा सोसल स्टडिजले बिगार्यो, किन हामीले सोसल स्टडिज पढाइरहेको थियौँ, उसले सामाजिक अध्ययन नेपालीमा लेख्न सकेन भन्ने धेरै गुनासो सुनिन्छ सर।
हजुर हजुर।
जस्तो तपाईँको अनुभवले के भन्छ सर, सामाजिक अध्ययन नेपाली भाषामा पढाउँदै गर्दा तपाईँहरूलाई कस्तो खालको समस्या परेको छ आजको दिनमा?
Thank you sir. किनकि स्कुल लेभलको असाध्यै डेप्थको प्रश्न हो यो चाहिँ, किनकि त्यो जुन हामीले फेस गरिरहेको छौँ अहिले कम्युनिटी स्कुलमा नि ठुलो खालको समस्या हुनु त्यस्तो बिगेस्ट प्रब्लमहरू त्यति देखिँदैन, किनकि त्यहाँ पनि इङ्ग्लिस मिडियममा पढाइ हुन्छ, स्मार्ट टिचर्सहरू हुनुहुन्छ। र अहिले प्राइभेटमा चाहिँ एउटा बिगेस्ट हिट भनेको यही हो तपाईँको सामाजिक, किनकि इन नेपाली यसको रिफरेन्स हजुरले दिनु पर्दाखेरि चाहिँ स्वरोजगार भनेको नानी बाबुले बुझ्नुहुन्न हेर्नुहोस्, होइन सेल्फ इम्प्लोइमेन्ट भन्दा नि मजाले लेख्नुहुन्छ, किनकि त्यसको टर्मिनोलोजी नै बच्चाहरूले बुझ्न गाह्रो भइरहेको छ। यो मलाई एक हिसाबले राम्रो अटेम्प्ट, राम्रो प्रयास पनि हो, यो चाहिन्छ हेर्नुहोस्। किनकि सामाजिक शिक्षा भनेपछि सोसल स्टडिज भनेपछि सोसाइटिजको स्टडिज हो होइन, जो ओभरअल नलेज बच्चाहरूले राख्नुहुन्छ उहाँलाई यो सब्जेक्ट गाह्रो पनि होइन। थाहा छ हजुरलाई पक्कै क्लास 6 कक्षामा तपाईँको 6-7 कक्षामा नगरपालिकाको गठन प्रक्रियाहरू छ हेर्नुहोस्। अहिले आफै सोच्नुहोस्, जुन मोबाइलको लतबाट बच्चाहरूलाई छुटाउन गाह्रो छ भने यस्तो ओभरअल नलेजहरू चाहिँ बच्चालाई चाहिँ रेफरेन्स दिँदै बुझाउन गाह्रो छ हेर्नुहोस्। र सबभन्दा बच्चालाई अहिले समस्या भएको भनेको चाहिँ यो टर्मलाई हेबिचुएटेड बनाउन सक्नु भएको छैन र नेपालीमा चाहिँ सबै किसिमको परिवेशहरू, किनकि यो चाहिँ नेसनली इन्टरनेसनली सबै कनेक्सन हुन्छ सोसल स्टडिजमा, सामाजिकमा, यसलाई चाहिँ नेपालीको माध्यमबाट हेबिचुएटेड हुन पक्कै गाह्रो छ। यसले गर्दा प्राइभेट इन्स्टिट्युसन चलाइरहेको हामी जस्तो साथीभाइहरूलाई चाहिँ अलिक रिजल्टकै बेसमा हेर्दाखेरि यसले गाह्रो
यो एउटा निर्णयले त्यसो भए नेपालका निजी विद्यालयहरूको पसिना छुटेको छ भनेर बुझ्दा भयो हामीले त्यसो भने।
टु सम एक्सटेन्ट यो भन्न सकेला जस्तो लाग्छ मलाई।
अब हामीले सामुदायिक र निजीको अध्यापन शैलीको तुलना गऱ्यौँ सर। जस्तो शिक्षण सिकाइ क्रियाकलापको कुरा गर्नुपर्दा आजको दिनमा सामुदायिक विद्यालय र नेपालका निजी विद्यालय मेजर डिफ्रेन्स के देख्नुहुन्छ सर यहाँले?
मेरो बुझाइमा हेर्नुहोस् है, अब यो मेरो पर्सनल ओपिनियन हो, सबै सामुदायिक विद्यालय सबैको रेकर्ड त मसँग छैन। मेरो बुझाइमा हेर्नुहोस्, सामुदायिक विद्यालय पनि अहिले कुनै पार्टबाट पनि कमजोर छैन। मलाई लाग्छ हाम्रो भूकम्प गइसकेपछि चाहिँ होइन, भूकम्पको त्यो डिजास्टर पछि चाहिँ सामुदायिक विद्यालयको भवनहरू हेर्नुहोस्, होइन, सोफिस्टिकेटेड इन्फ्रास्ट्रक्चर, सबै ल्याबहरू प्राइभेटका चाहिँ सर्टेन प्राइभेट स्कुलको केही सीमित ल्याबहरू बाहेक हेर्नुहोस्, आउटस्ट्यान्डिङ ल्याब त्यहाँ छन्, अलिक स्मार्ट यङ टिचर्स त्यहाँ छन्।
इन्फ्रास्ट्रक्चर एकदम राम्रो छ,
त्यहाँ त मलाई लाग्छ व्यवस्थापन ढङ्गले अलिकति चुस्त दुरुस्त र त्यस्ता अलिकति अपडेटेड भइदियो भने लाग्छ केही कमी कमजोरी सामुदायिक विद्यालयमा पनि अझै देखिँदैन। हेर्नुहोस्, मात्रै अलिकति प्राइभेट इन्स्टिट्युसन भनेपछि समथिङ is different त भइहाल्छ। अहिले हामी टिकिरहेको छौँ हेर्नुहोस्, एकदम अनेस्टली सेयरिङ, अनेस्टली स्पिकिङ, हामी टिकिरहेको छौँ मात्रै प्राइभेट स्कुलको फलोअप, प्यारेन्ट्ससँग जाने, प्यारेन्ट्ससँगको इन्टरेक्सन र प्लस बच्चाहरूलाई चाहिँ एक्स्ट्रा एक्टिभिटिज। अहिले त पक्कै थाहा छ हामीलाई पनि, एजुकेसन मात्रै केही चल्दैन, सबै चिज चाहिन्छ। त्यसको निमित्त चाहिँ फाउन्डेसन तयार गर्नको निमित्त बच्चाहरूको एजुकेसन सहित अरू हुने हिडन ट्यालेन्टहरूलाई चाहिँ उहाँहरूको त्यसो एक्जामिन गर्दै अगाडि बढाउने पाटोमा चाहिँ लागेको हुन्छ।
त्यो चाहिँ तपाईँ निजी विद्यालयहरूलाई एउटा इजी स्केप पनि होला क्या सर? अब कतिपय सामुदायिक विद्यालयहरू यहीँ काठमाडौँ महानगरपालिकाभित्रै रहेका विद्यालयहरू पनि अब निजीसँग प्रतिस्पर्धा गर्न सक्ने भइसके, कतिपय त केही निजी विद्यालयभन्दा बेटर पनि गर्ने भइसके। अब कसरी त भन्दाखेरि आफ्नो केही अस्तित्व कायम राख्नका लागि पनि यी एक्टिभिटीहरूको कुरा गर्नुहुन्छ। अब मैले यहाँसँग यसभन्दा अगाडि पनि कुरा गरेँ जस्तो लाग्छ, निजी विद्यालयको शुल्क बडो बदनाम छ सर। तपाईँहरूले लिने शुल्क आम नेपाली अभिभावकहरूको आर्थिक स्तर अनुसारको कहिले हुन्छ एक्सेसिबल, त्यो आम नेपालीहरूको पहुँचमा कहिले हुन्छ सर त्यो शुल्क? किनभने तिरी नसक्ने शुल्क छ, ढाड सेक्सन निजी विद्यालयहरूले भन्ने आरोप छ तपाईँहरूलाई।
हजुर, यसमा यस्तो छ हेर्नुहोस्, निजी विद्यालय पनि सायद त्यहाँ क्याटेगोरी पक्कै छ होला, त्यस्तै ग्रेडिङ पक्कै गरेको छ हेर्नुहोस्। ग्रेडिङ वाइज होइन लिने दिने कुरामा पक्कै त्यसको भेरिएसन पाइन्छ हेर्नुहोस्। कमसेकम लिइसकेपछि त्यो अनुसारको चाहिँ दिनुपर्ने पर्फर्मेन्स भनौँ, डेलिभरी गरेको छैन त्यो पनि पार्ट हो। र निजी विद्यालयमा पनि हेर्नुहोस्, साधारण प्यारेन्ट्सहरूले बुझ्नुपर्ने कुरा के छ भने निजी विद्यालयमा पनि 10%को मेकानिजम पक्कै बुझ्नु भएको छ होइन, लामो समयदेखि हजुर यही सेक्टरमा पनि काम गरिरहनु भएको छ होइन। त्यहाँ तपाईँ 10%को मेकानिजम, निजी विद्यालयमा तपाईँको डिफ्रेन्ट एक्टिभिटिज, आउटडोर इन्डोर होइन, तपाईँको एक्टिभिटिजमा पनि त्यहाँ विभिन्न कार्डको सिस्टमहरू त्यहाँ राखिदिने, त्यहाँबाट आउने बच्चाले पनि स्टुडेन्ट अफ the year भन्ने, फर्स्ट सेकेन्ड थर्डले फेरि बेग्लै दिने छ। हेर्नुहोस् के गर्न सकिन्छ प्यारेन्ट्सहरूले भने आफ्नो कक्षा अनुसार भनिन्छ, आफ्नो लेभल अनुसार हेर्नुहोस्, त्यो अनुसारको चाहिँ विद्यालय छानेपछि र त्यहाँ पाइने सर्टेन क्याटेगोरीको स्कलरसिपको लागि फलोअप त पक्कै प्यारेन्ट्सले पनि गर्नुपर्छ। त्यसलाई टेक्दै गयो भने मलाई लाग्छ निजी विद्यालयमा बच्चा पढ्नै सक्दैन भन्ने त्यो अवस्था त नरहला कि।
अब महँगो शुल्क तिरेर पढ्ने मात्रै विषय पनि रहेन सर यहाँ त। महँगो शुल्क तिरेर पढ्छ, पढिसकेपछि उसले के पाउँछ? तपाईँ अब सामुदायिकको त कुरै नगर्नुहोस्, निजी विद्यालयमै महँगो शुल्क तिरेर पढ्दा पनि उसले के पाउँछ भन्दा एउटा कागजको खोस्टो प्रमाणपत्र। उसले देशमै बस्ने आधार, उसले राम्रोसँग काम गर्न सक्ने आधार, उद्यमी बन्न सक्ने आधार नेपालमा पाउँदैन। म तपाईँलाई एउटा तथ्याङ्क भनौँ, गत आर्थिक वर्षमा 1,12,256 जना नेपाली विद्यार्थीहरूले एनओसी अप्लाई गरेका छन् विदेश जानका लागि। भलै त्यो फाइनल डेटा होइन, सबै विदेश गएनन् होला, तर यो देशमा त वितृष्णा छ नि सर। महँगो शुल्क तिरे पनि देशमा बस्ने वातावरण हामीले बनाउन किन सकेनौँ त?
यसमा देशमा बस्ने वातावरणको निमित्त होइन, यो जो यङ एनर्जेटिक गाई तपाईँको पनि सान्दर्भिक प्रश्नै हो। यसको लागि तपाईँको टोटल ब्लेम एजुकेसनल इन्स्टिट्युसन जो हामी जस्तोले चलाएको छौँ होला मात्रै नजाला। यसमा सोचिदिनुहोस्, हरेक देश हेर्नुहोस् न, कहीँ एग्रेसिभ डेभलपमेन्ट पनि देख्न पाइन्छ। 20 इयर्स ब्याक होइन एकदम तल परेको देशहरू अहिले होइन टप 20 नेसनमा गएको पनि देखिन्छ। सबभन्दा यसमा त मलाई लाग्छ हेर्नुहोस् पोलिटिकल स्टेबिलिटी नै हो। यो भइदियो भने त अटोमेटिक ग्रिन सिग्नल त हरेक सेक्टरमा देखिन्छ। हेर्नुहोस् यहीँ पनि हेर्नुहोस् न, योभन्दा पहिला के गर्न खोज्दै हुनुहुन्थ्यो होइन, केही हुन्छ कि एजुकेसन सेक्टरमा भन्ने लाग्दै थियो, त्यो हुँदाहुँदै अब गभर्मेन्टको यो चेन्ज जुन देखाएको छौँ यसले नै हेर्नुहोस् जस्तो लाग्छ हामीलाई चाहिँ।
यो पटक पटक मैले शैक्षिक संस्थाका प्रमुखहरूलाई, शिक्षा क्षेत्रमा लागेकाहरूलाई, शिक्षाकर्मीहरूलाई यो प्रश्न सोद्धा चाहिँ सबैले पोलिटिकल इन्स्टेबिलिटी, राजनीतिक अस्थिरतालाई चाहिँ कारण देखाउनुहुन्छ। सरकारको नीति नियम ठिक भएन, राजनीतिक अस्थिरता भयो, यो भयो त्यो भयो, यावत कारणहरू होलान्। तर त्यसो भन्दै गर्दा यो समस्यामा हाम्रो शैक्षिक संस्थाहरूको हिस्सा चाहिँ कति छ त? जस्तो शैक्षिक संस्थाहरूले आज हामीले पढाएको पाठ्यक्रम भन्नुहोस्, आज हामीले चाहिँ उनीहरूलाई डाइरेक्ट एकाडेमिया टु इन्डस्ट्री पठाउन सक्ने वातावरण कति बनायौँ भन्ने कुरा त एनालिसिस गर्नु पर्ला नि सर। हामीले उनीहरूलाई कतिको क्यापेबल बनायौँ, कतिको सिप दियौँ उनीहरूलाई, गरी खान सक्ने कतिको बनायौँ हाम्रो शिक्षा भन्ने कुरा त हामीले एनालिसिस गर्नु पर्ला नि। खालि सरकारलाई देखाएर अरूलाई देखाएर पन्छिन मात्रै मिल्छ र शैक्षिक संस्थाहरू?
त्यो मिल्दैन, डेफिनेटली मिल्दैन। त्यो किन मिल्दैन भने पक्कै यो पनि हुन्छ, हामीले त्यो प्रोडक्सन जुन गरिरहेको छौँ भनेपछि सर्टन हाम्रो पनि केही यसमा हामी हिस्सेदार पक्कै होला त्यसमा जस्तो लाग्छ। बाहिरै जाने रोक्ने कुरामा हेर्नुहोस्, जस्तै इन्टरनेसनल लेभलको एजुकेसनमा ड्रेसिङ पर्सनालिटीहरू नेपाली पनि हुनुहुन्छ हेर्नुहोस् धेरै ठाउँमा है, किनकि प्र्याक्टिकल बेसमा लर्निङ त्यहाँ हुने। हाम्रो साउथ एसियन जोनमा जेनरली भन्नुहोस् होइन, यो सिकाइ प्रोसेस अलिकति बेग्लै छ नि यहाँ चाहिँ। यहाँको राम्रो बच्चाहरूले त संसारको टप युनिभर्सिटीहरूमा पनि राम्रो गरेको देखिन्छ नि हेर्नुहोस्। अनि त्यो पोटेन्सियलिटी पाइन्छ। र सोच्नुहोस् कि जो +2 डेज पछि नै उहाँहरूको फ्रेमिङ नै के छ भने होइन, गोइङ एब्रोड, बाहिर जाने भन्ने चिजलाई रोक्न गाह्रो छ। त्यस रोक्नलाई हामीले के के गर्नुपर्छ होइन, हाम्रो यो तपाईँको रेस्पोन्सिबिलिटी हो भने हामी रेडी छौँ। मलाई लाग्छ त्यो रोक्न फार साइटेड भिजनसहित एउटा एग्रेसिभ प्लान नै गाह्रो छ हेर्नुहोस्।
त्यसो भए नि रमेश सर, यहाँ त अब पिएचडी गर्दै हुनुहुन्छ, करिब अन्तिम चरणमा हुनुहुन्छ, रिसर्च गर्नुभएको छ, एकाडेमिक क्षेत्रलाई लामो समयदेखि बुझ्नु भएको छ।
हजुर।
आज तपाईँले एकदमै इमान्दारी साथ भन्नुपर्दाखेरि हाम्रो शिक्षाले वास्तवमा उनीहरूलाई सोचे अनुसारको रोजगारी दिन सक्ने भन्नुहोस् अथवा यहीँ केही गरेर उद्यमी बन्न सक्ने, त्यो जुन निराशाको कुरा गऱ्यौँ नि हामीले, त्यो निराशा छोडेर आशा जगाउन सक्ने शिक्षा हामीले दिएका छौँ त वास्तवमा? एकदमै इमान्दार साथ भन्नुहोस् त तपाईँ आजको दिनमा।
यसमा तपाईँको मैले ओभरअल भन्दाखेरि हेर्नुहोस् है, केही तपाईँको शिक्षाहरू +2 डेजपछि केही गर्ने प्याकेजहरू, स्कुलिङ एजुकेसन त यो फाउन्डेसन हो होइन, बच्चाको early preparation for the future होइन, भविष्यमा जानको निमित्त सर्टेन कुराहरू कल्चर सिक्नु बच्चाले होइन, हामी भन्छौँ कि हेर्नुहोस् एउटा बच्चाले चाहिँ भइरहेको कुनै भजन कीर्तनदेखि चाहिँ डान्ससम्म पनि मेरो बच्चा पछि नपरोस्, स्मार्टनेस देखियोस् भन्ने यति हो प्यारेन्ट्सको चाहना। हेर्नुहोस् अहिले चाहिँ यति प्यारेन्ट्सको चाहना यो फुलफिल गराउने चाहिँ स्कुलको ड्युटी हुन्छ हेर्नुहोस्। यो पछि +2 डेज हेर्नुहोस् न, बाहिर गएर लौ लौ गर्ने प्याकेज हेर्ने यिनै हुन्, होइन, जहाँ गएर पनि पढ्ने यिनै हुन्। र यसो हजुरले हेर्नुभइदियो भने जुन कन्ट्रीमा जानेको ट्रेन्ड छ त्यहीँ गएर पनि पढ्नेको नम्बर धेरै देख्नुहुन्न, त्यहीँ पिआर टिआरको प्रोसेसमा बढी देख्नुहुन्छ। अनि पढिसकेपछि सर्टेन एजुकेसनकै ग्राउन्डमा मस्तसँग भनौँ उहाँको टोटल टाइम इन्भेस्टमेन्ट गरेको त केही पर्सनालिटीहरू मात्रै देखिन्छ नि हेर्नुहोस्, त्यहाँ त लर्निङ अर्निङ हुने हिसाबले मात्रै बाहिर रोजेको हुन् लाग्छ हेर्नुहोस्। त्यो ट्रेन्ड रोक्न सक्ने किन नसकिने, यसमै जोडिन्छ कि हेर्नुहोस् फेरि पोलिटिकल स्टेबिलिटीको कुरो। तपाईँ एउटा इन्स्टिट्युसन खोल्नुहोस् होइन, दर्ताको प्रक्रियादेखि हरेक ठाउँमा तपाईँको चाहिँ सोर्स एन्ड फोर्स, लोकालिटी, त्यहाँ हरेक कुराहरू जोडिया हुन्छ हेर्नुहोस्, स्टुडेन्ट युनियन जोडिया हुन्छ भनेपछि सोच्नुहोस् न, हामीसँगै तपाईँ हुनुहुन्छ हेर्नुहोस्, जुनियर सिनियर होइन, सिनियर सरहरू जुनियर भाइहरू केही काम गर्न खोज्नुहुन्छ, आफ्टर सम टाइम केही समयपछि नै त्यो फ्रस्ट्रेसन उहाँहरूले व्यक्त गर्नुहुन्छ, किनकि त्यो हरेक ठाउँमा चाहिँ जुन लिङ्गरिङ देखिन्छ यही नै हो हेर्नुहोस्, सबभन्दा इरिटेटिङ फ्याक्टर यही जस्तो लाग्छ। यसलाई त रोक्न पर्छ, यसको चाहिँ सोल रेस्पोन्सिबिलिटी गभर्मेन्टकै हो।
ओके, अब यो त एउटा अलग पाटो भयो। हाम्रो शिक्षाको कुरा गर्दाखेरि आज विद्यार्थीहरूले विदेश गएर जस्ता खालका इन्स्टिट्युसनहरूमा पढिरहेका छन् त्यो लेभलको कम्पिटेन्सी हामीले दिएका छौँ सर? हाम्रा एजुकेसनल इन्स्टिट्युसनहरू आज विश्वस्तरीय डिग्री दिनका लागि तयार छन्?
केही हदसम्म छन् जस्तो लाग्छ मलाई हेर्नुहोस्। फर इक्जाम्पल हाम्रो यहाँ 4 इयर्स ब्याचेस गर्ने एउटा क्यान्डिडेट र त्यही सम्बन्धित लेभलको चाहिँ ब्याचेस गर्ने बच्चाहरूको चाहिँ कम्पिटिसन, अनि त्यो देशमा सर्टेन अपर्च्युनिटी होला हेर्नुहोस्। अनि एजुकेसनको हिसाबमा त्यही सर्टेन एजुकेसन भनौँ जुन हजुरलाई थाहा छ नि अहिले एजुकेसन यहाँ लिँदा लिँदै पनि क्रेडिट ट्रान्सफर जुन हुन्छ नि हेर्नुहोस्, क्रेडिट ट्रान्सफर गरेको बच्चाहरू नेपाली पनि हाइली सक्सेस देखिन्छन् भनेपछि एजुकेसनलाई मात्रै त्यो लेन्सबाट मात्रै हेर्दाखेरि चाहिँ एजुकेसनको कम्पिटेटिभ त्यो देखिन्छ। भलै ल्याङ्ग्वेजको समस्या काहीँ काहीँ होला, त्यो पनि अहिले लाग्छ अहिले यो मोडर्न टाइममा ल्याङ्ग्वेजको ब्यारियर पनि ठुलो च्यालेन्ज हो जस्तो चाहिँ लाग्दैन।
कतिपयले चाहिँ हाम्रो बजारसँग जोड्न किन सकिएन शैक्षिक संस्थालाई भन्दाखेरि हामीसँग जनशक्तिको प्लानिङ भएन, एउटा योजना भएन। 20 वर्षपछि हामीलाई कस्तो जनशक्ति उत्पादन गर्नुपर्नेछ, हामीले कस्तो जनशक्ति चाहिन्छ, त्यो अनुसारको योजना आज भएर यदि विद्यालय तहबाटै हामी त्यो खालको जनशक्ति उत्पादन गर्नतिर लाग्ने हो भने यो समस्या समाधान हुन्छ भन्छन्। जनशक्तिको योजना नभएर हामीले बजारसँग जोड्न नसकिएको हो, यो निराशाको कारण त्यही हो। के देख्नुहुन्छ यहाँले?
के हदसम्म म त्यसमा एग्री छु हेर्नुहोस्, होइन, I'm in agreement with that, किनकि हो नि हेर्नुहोस् ठुलो रिसोर्सेस भनेकै जनशक्ति त हो नि, अनि त्यसको चाहिँ प्रपर युटिलाइजेसन होइन, उहाँहरूले भाग्य भविष्य सबै चिज यो भन्ने देख्न नि पऱ्यो त्यो गर्न सक्यो भने त यसको म्यानेजमेन्ट, जनशक्तिको यो रिसोर्सेसको म्यानेजमेन्ट त यो बिगेस्ट डिल जस्तो लाग्छ। हेर्नुहोस्, काहीँ न कतै यो होल्ड हुनको निमित्त, यो सिचुएसनलाई तपाईँको स्टेबल राख्नको निमित्त यसले त काम गर्छ गर्छ। हेर्नुहोस्, होइन, जनशक्ति र यसको व्यवस्थापन नै ठुलो जस्तो त मलाई पनि लाग्छ। हेर्नुहोस्।
ओके, अब नेपालको शिक्षा क्षेत्रको आज हामीले संवाद गरिरहँदाखेरि तपाईँले चाहिँ आजको दिनमा नेपालको शिक्षा क्षेत्रमा सबैभन्दा ठुलो समस्या के देख्नु भएको छ? यो समस्याको दीर्घकालीन समाधान के हुनसक्छ?
हजुर, नेपालको तपाईँको शिक्षा सेक्टरमा सबभन्दा ठुलो समस्या भनेकै हेर्नुहोस्, अहिले अर्को च्यालेन्ज छ कि हेर्नुहोस्, अझै यसमा मैले जोड्न मन लाग्यो, प्लस टू त्यसपछि जाने त यो कमन टास्क नै भइहाल्यो, कमन टास्क एभ्रिवेयर होइन। तपाईँलाई थाहा छ, अहिले स्कुल डेजमै बच्चाहरू स्कुल ड्रप आउटको रेसियो पनि व्यापक देखिन्छ अहिले। हेर्नुहोस्, भक्तास हजुरलाई जो जापान जानुभएको छ अहिले तपाईँ स्कुलिङ एजुकेसनको चाहिँ जापान जाने दुवै दुवै कपाल भनौँ, हस्बेन्ड वाइफ नै जाने बच्चाहरू जापान लान्छन्। हेर्नुहोस्, त्यो ट्रेन्ड अहिले तपाईँको साउथ कोरियामा देखिन्छ, पिएचडी गर्न जानेहरूको युएसमा देखिन्छ भनेपछि पिआरमा जाने कुरै छोडिदिनुहोस्। मेरो स्कुलको रेकर्डमा हेर्दाखेरि लास्ट इयर चाहिँ 20 टु 30 स्टुडेन्ट पढेको बिचमै यसै प्रक्रियामा थ्रीदेखि एट नाइन पढ्ने बच्चाहरू चाहिँ होइन, प्यारेन्ट्सहरू उहाँ भइदिएर त्यहीँ पढ्न जाने भनेर चाहिँ जानेको ट्रेन्ड अहिले छ भनेपछि सोच्नुहोस्, यो not only in plus two and above level, यो यसको तपाईँको झिल्को यो स्कुलिङ एजुकेसन पनि सल्किसकेको छ भनेपछि होइन, यसलाई तपाईँको रोक्नको निमित्त, यसमा केही गर्छु भन्नको निमित्त लाग्छ हेर्नुहोस्, केही अलिकति होइन म्यास्कुलिन डिसिजन सरकारहरूले पक्कै गरिदियोस्। हामीलाई पनि एउटा सर्टन फ्रेममा बाँधेर यो तपाईँले गर्नुपर्छ भनिदिउँ। सबैको तपाईँको यो चाहिँ special coordination, cooperation from all stakeholders त्यो भएर र अलिकति यो प्लान मात्रै होइन, हेर्नुहोस्, यस एक्सन ओरिएन्टेड भएर प्रायोरिटी बेसमा केही गरेन भने यो पछि यसको चाहिँ लाग्छ रिजल्ट यसको डरलाग्दो पनि हुनसक्छ।
सर, म करिब अन्त्यमा छु। आम अभिभावक, विद्यार्थी र शिक्षा सरोकारवाला जो तपाईँलाई हेर्दै हुनुहुन्छ, अन्त्यमा के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
यसमा सर, मेरो सबैभन्दा पहिला मेरो सजेसन आदरणीय अभिभावकजीहरूलाई, किनकि हजुरहरू व्यस्त हुनुहुन्छ, हामीलाई थाहा छ, your age busy as bee भनिन्छ नि, सबभन्दा बढी व्यस्त। हेर्नुहोस्, त्योसँगै बच्चालाई हेर्नुहोस्, सधैँभरि बच्चालाई तपाईँहरूको केयर चाहिँदैन। प्लस टूसम्म बच्चा जाँदाखेरि पछि ल्याएर हजुर जानु पर्दैन। सर्टेन टाइममा हजुरको प्रपर केयर चाहिन्छ चाहिन्छ, किनकि all honorable parents, you're the source of inspiration and source of civilization for every child. सम्झिनुहोस्, हरेक बच्चा स्पेसल हुन्छ, सर्टेन टाइम बच्चाहरूलाई दिनुहोस्। मलाई लाग्छ हेर्नुहोस्, धेरै बच्चाहरू प्यारेन्ट्सहरू कन्ट्रोलमै हुनुहुन्न। यो मैले त अल ब्लेम प्यारेन्ट्समा मात्रै लाउन खोजिनँ, किनकि तपाईँ घरको लिडर हो होइन, तपाईँ घरको प्राइम मिनिस्टर हो होइन, हजुरको निगरानीमा बच्चा हुनैपर्छ, हजुरको कन्ट्रोलमा बच्चा हुनैपर्छ।
म अन्त्यमा छु, यसलाई अलिकति छोटो गरौँ सर।
यसो हुनैपर्छ। त्यसैले तपाईँको मलाई लाग्छ प्यारेन्ट्सहरू कमसेकम स्कुलिङ एजुकेसनसम्म सर्टेन टाइम एउटा टाइमै छुट्याएर बच्चालाई टाइम दिनुहोस् र हामीले एजुकेसनमा केही गर्ने छाती फुलाएर, किनकि कहीँको अपर्च्युनिटी पनि नखोजिकन यही देशमा केही गर्नुपर्छ भनेर हामी पनि बसिरहेछौँ होइन। यसको निमित्त हामीलाई सेफ्टी, सेक्युरिटी त्यो गराइदिनुहोस्, हामी डिसिप्लिनमा बस्न रेडी छौँ। त्यो भइसकेपछि लाग्छ हेर्नुहोस्, साह्रै नै पेसिमिस्टिक हुनुपर्ने रिजन पनि छैन। चेन्ज आउँछ हेर्नुहोस्, चेन्ज हुन्छ पक्कै। यो चेन्जको निमित्त केही न केही होइन अप्टिमिस्टिक चेन्ज त्यो अपेक्षा गरेका छौँ, त्यसैले हामी यसमा पनि लागिरहेछौँ। यसमा सबभन्दा फर्स्टमा चाहिँ यो अलिकति होइन अप्रोप्रिएट इन्भाइरोमेन्टको निमित्त हाम्रो कामना।
हुन्छ रमेश सर, यहाँसँगको संवाद अर्थपूर्ण रह्यो भन्ने मैले अपेक्षा गरेको छु। कार्यक्रम शैक्षिक मञ्चमा यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you very much. तपाईँलाई पनि र तपाईँ इन्टायर टिमलाई धेरै धेरै धन्यवाद। Thank you sir.
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो साउथ वेस्टर्न स्कुलका प्रिन्सिपल रमेश अधिकारी सर। यो संवादसँगै आजका लागि कार्यक्रम शैक्षिक मञ्चको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म रमेश लामिछाने बिदा चाहन्छु। नमस्कार।